छौँ। यहाँनिर किर्तिपुर जति सक्दो सेयर गरिदिनु होला। उहाँ एकदमै अलिक अभावमा छ, त्यसले गर्दाखेरि अहिले मलेसियाबाट हाम्रो यम बहादुर शाहबाट होस्टेलबाट उठाएको रकम चाहिँ मैले आज यहाँनिर म लिन आएको छु। 36,869 रुपियाँ छ। यो सिएन सुद्धा तपाईँलाई यो
यता हेरिदिनु न,
मलाई यस्तै दुःख परेको ठाउँमा यस्तो सहयोग गरिदिनु होला।
सबैलाई जय मसीह। साथै नमस्कार, म चाहिँ पास्टर देश बहादुर राई र यहाँ हामी आज यहाँनिर हाम्रो एकजना दाइ, तपाईँको परिचय दिनुहोस् न।
मेरो गोप बहादुर समय
गोप बहादुर मगर, उहाँलाई आज हामी भेट आएका छौँ यहाँनिर किर्तिपुरमा। अनि उहाँको चाहिँ अहिले किडनीको समस्या छ। अनि जतिले तपाईँले यो च्यानल हेर्नुहुन्छ, यो श्री श्री नेपाली मिनिस्ट्री मलेसिया नेपाल, अनि तपाईँहरूले पनि उहाँको लागि प्रार्थना गरिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला। उहाँ एकदमै अलिक अभावमा छ, त्यसले गर्दाखेरि अहिले मलेसियाबाट हाम्रो यम बहादुर सारू मगरले सेनाई जोरबारू सेनाईबाट उहाँले यो छोटो थोरै भन्दा भेटीहरू र त्यहाँको साथीहरूबाट होस्टेलबाट उठाएको रकम चाहिँ मैले आज यहाँनिर म लिन आएको छु। यहाँनिर उहाँको लागि हाम्रो उताबाट सेनाईबाट हाम्रो यम भाइले पठाउनु भएको रकम चाहिँ हाम्रो 36,869 रुपियाँ छ। अनि उहाँलाई म यो हस्तान्तरण गर्न चाहन्छु र विशेष गरेर उहाँको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला र साथै अनि तपाईँहरूले पनि सहायता गर्न सक्नुहुन्छ उहाँलाई। उहाँको टेलिफोन नम्बर हामी तपाईँको उहाँलाई दिन्छौँ, जानकारी दिन्छौँ। र यो चाहिँ तपाईँलाई यो 36,000 यहाँ चाहिँ तपाईँको 869 रुपियाँ छ है। यो सिएन सुद्धा तपाईँलाई यो यता तपाईँले हेरिदिनु होला।
यता हेरिदिनु न।
अनि उहाँलाई हामी प्रार्थना पनि गरिदिन्छौँ र उहाँको लागि यो रकम हामी बुझाउँदैछौँ। र तपाईँको पनि केही सल्लाह छ, सुझावहरू छ भने भन्नुहोस्। हाम्रो यो च्यानल मार्फत केही कुराहरू छ भने राख्न चाहनुहुन्छ भने उता हेर्नु। हजुर
धन्यवाद छ। यो च्यानलहरू सबैले अब यो युट्युब च्यानलहरू हेरिदिनु र मलाई यस्तै दुःख परेको ठाउँमा यस्तो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर
र उहाँहरूले अहिले पनि यो जतिसुकै अब मलेसियाबाट चाहिँ आएर यस्तो मलाई सहयोगीको रूपमा पैसा दान उहाँ के के दुःख गरेर दिनुभएको छ, यो मलाई धन्यवाद छ धेरै। र यस्तै मलाई सहयोग गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब सबैलाई यस्तो दुःख त नआओस्, तर पनि अब दुःख आएको खण्डमा चाहिँ यस्तै सहयोग गर्न मलाई पनि गरिराखेको छु, म पनि अरू दिन अब मैले पनि गर्न पाओस् भन्ने इच्छा
हजुर। अनि तपाईँको टेलिफोन नम्बर याद छ भने भन्न सक्नुहुन्छ कि तपाईँले कल गर्न सक्छ?
छ। मलाई कल गर्न सक्नुहुन्छ जोसुकै पनि चाहना अनि मन भएका व्यक्तिहरूले मेरो टेलिफोन नम्बर 9867097635 मा फोन गरेर मलाई स्वयं आफै म गोप बहादुर सोमैलाई भेट्न सक्नुहुनेछ।
गोप बहादुर सोमे मगर हुनुहुन्छ।
सोमै मगर।
उहाँ चाहिँ अहिले काठमाडौँमा उहाँको दुइटै किडनी ड्यामेज भएको छ र उहाँले हप्तामा दुईचोटि डायलिसिस गरिरहनु भएको छ। अनि उहाँको हामीले सुन्यौँ उहाँको चार्ज पनि होइन धेरै छ, अनि अहिले अनि खर्च धेरै छ।
हजुर,
अनि तपाईँहरूले एकदमै प्रार्थना गर्नुहोला। अनि तपाईँहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि उहाँ जस्तो धेरै उहाँको जस्तो हृदय तपाईँलाई छ भने तपाईँहरूले पनि उहाँलाई सहायता गर्न सक्नुहुन्छ। अनि उहाँले टेलिफोन नम्बर आफ्नो टेलिफोन नम्बर भनिसक्नु भएको छ। अनि विशेष गरेर हामी सेनाको हाम्रो यमबहादुर भाइलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि उहाँको सारू मगरलाई पनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ, जो मलेसिया सेनाईबाट है हुनुहुन्छ उहाँ, सेनाई पिण्डुमाबाट हुनुहुन्छ उहाँ, र धन्यवाद दिन्छौँ। र उहाँको होस्टेलका साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनकि होस्टेलका साथीहरूले पनि यो उहाँको लागि भनेर सहायता पठाउनु भएको छ। अनि जति पनि छ अनि हरेकलाई हामी धन्यवाद दिन्छौँ। र यो च्यानलबाट तपाईँहरूले हेर्नुहुन्छ र तपाईँहरूले उहाँलाई सहायता गर्नुहोला र प्रार्थना पनि गरिदिनु, जति भी क्रिस्चियनहरूले हेर्नुहुन्छ प्रार्थना गरिदिनु होला, किनकि उहाँको किडनी ट्रान्सफर हुन सकेको होस् र असल तरिकाले भएको होस् र राम्रो होस् भनेर उहाँको सुस्वास्थ्यको लागि पनि तपाईँहरूले कामना गर्नुहोला। अनि तपाईँहरूले चाहिँ उहाँलाई होइन प्रार्थना सहायता गर्न सक्नुहुन्छ। हामीले उहाँ तपाईँको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ। हाम्रो भाइले विषय राख्नुभएको छ अनि उहाँले चाहिँ हामीलाई प्रार्थनाको विषय राख्नुभएको छ। हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि यो चाहिँ यो रिसिट पनि छ, यो रिसिट पनि तपाईँले राख्नु होला है।
thank you.
आज यो रिसिट पनि उताबाट पठाएको रिसिट। अनि यहाँ सबैलाई फेरि पनि जय मसीह साथीहरू नमस्कार यहाँ भन्न चाहन्छौँ।
हामी यसरी प्रार्थना गर्नेछौँ। तपाईँको प्रार्थना र प्रभु जति पनि तपाईँको अभावमा छ, गाह्रोमा छ,
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।